केन्द्रीय समितिमा गाउँ हजुर भजन, हे गाउँ हजुर भजन, नाचौँ फनाना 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 गाउँ हजुर भजन, भजन नाचौँ।
बाबामाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु श्री रामको।
नमस्कार, म मन्जु आइसकेँ हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी पुरानो मौलिक भजनको लागि चाहिँ भृकुटी मण्डपमा भेला भइरहेको छ, त्यो हेर्नको लागि चाहिँ हामी लागिरहेका छौँ साथीहरू। अब के कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ, भिडियो स्किप नगरिकन। ल गाइस, राधे राधे। हामी चाहिँ ट्याक्सीबाट ओर्लिसकेका अवस्था छौँ। ए मेमा आएनौ, दसैँमा टिका लाउन आएनौ। ल अब हाम्रो टोली चाहिँ अब गेटतिर प्रवेश गर्दै हुनुहुन्छ।
ल है साथीहरू, ट्याक्सीमा रमाइलो गरेर गीत गाएर हामी त अब भृकुटी मण्डप गेटबाट छिरिसक्यौँ। सबै विभिन्न ट्याक्सीमा फिजारेर आएका थियौँ। अहिले चाहिँ एकमुष्ट भेला भइसकेका छौँ है साथीहरू। अब हाम्रो ड्याडी पनि यहाँ हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, सबैजना हुनुहुन्छ। हामी कार्यक्रम स्थलमा आइसकेका छौँ। कार्यक्रम स्थलको अवस्था यस्तो छ। अहिले चाहिँ यहाँका सबै भजन प्रेमीहरू चाहिँ नगर परिक्रमामा जानुभएको रहेछ। यो कुरा चाहिँ मैले सुन्नमा आएँ र यहाँ भन्नु पनि भयो। अनि आज चाहिँ राष्ट्रिय लोक भजन चुर्का संरक्षण प्रतिष्ठान नेपालको केन्द्रीय वार्षिक साधारण सभा रहेछ साथीहरू। यो हजुरहरूलाई जानकारी गराएँ। यहाँ ड्याडी पनि वेटिङमा हुनुहुन्छ, के कस्तो हुन्छ भनेर। अब हेर्नुपर्ने हुन्छ यहाँको माहौल के कस्तो हुन्छ भनेर। हाम्रो पुराना संस्कृतिलाई जोगाउनुपर्छ। हाम्रो चिनारी नै भनेको हाम्रो संस्कार हो, त्यसैले चाहिँ हाम्रो परम्परा संस्कारलाई जोगाउनुपर्छ भन्दै अब हेरौँ यो दृश्य।
सम्झना दिदी, मेरो चेयर ठाउँ राख्नु है।
हाम्रो र्याली फर्किसकेको छ नगर परिक्रमा गरेर। सम्पूर्ण स्वयंसेवक मित्रहरू हाम्रो फर्किरहेको र्यालीलाई व्यवस्थित तरिकाले बसालिदिनु होला। स्वयंसेवक मित्रहरू, हाम्रो र्याली फर्किसकेको छ। हाम्रो झाँकी सहितको केन्द्रीय समिति, प्रदेश, जिल्ला हुँदै नगर समितिको सम्पूर्ण ब्यानर सहितको हाम्रो झाँकी फर्किसकेको छ नगर परिक्रमा गरेर हाम्रो र्याली। अब व्यवस्थित तरिकाले बसाइदिनु हुन स्वयंसेवक मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
साथीहरू, लोक भजनको क्रेज हेर्नु न यहाँ कति हुनुहुँदो रहेछ त। हाम्रो र्यालीमा जानुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू देखिहाल्नुभयो। यति माया गर्नुहुन्छ नि आफ्नो संस्कारलाई, परम्परा। यहाँ चाहिँ अब सिन्धुलीकलाघरको दिदीबहिनीहरूले चाहिँ यहाँ स्वागत कार्यक्रम छ, यहाँ पाहुनालाई स्वागत गर्दै हुनुहुन्छ।
श्रेष्ठ, म्याग्दीका नेत्र महत, नवलपुरका छवि खनाल, मुस्ताङका सूर्यमोहन खनाल। हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। केन्द्रीय प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाजीलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु म हार्दिक निवेदन गर्न चाहन्छु र उहाँलाई स्वागत गरी सीता देवकोटा पत्रकार रेडियो टेलिभिजनको उहाँ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि।
हरि ओम स्वस्ति नो इन्द्रो वीरसवाः स्वस्ति नो पोखाः विश्ववेदाः स्वस्ति नो तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति दधातु। हरि ओम तत्सत्, हरि ओम तत्सत्।
हरे राम हरे कृष्ण शिव भगवान, हरे राम हरे कृष्ण शिव भगवान। पाहुना अनि अतिथिलाई गर्छौँ है सम्मान, श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 जन्म दिने माता पिता कर्म दिने राम। जन्म दिने माता पिता कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। ए सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। खै त ढेर मुजुरा भगवानका बाजा, खै त ढेर मुजुरा भगवानका बाजा। भृकुटीको यो मण्डपमा क्यारी बजे आज, खैजा ढिर मुजुरा भगवानका बाजा, खैजा ढिर मुजुरा, हे भगवानका बाजा, खैजा ढिर मुजुरा, भगवानका बाजा, खैजा ढिर मुजुरा, हे भगवानका बाजा, खैजा ढिर मुजुरा, हे भगवानका बाजा, खैजा ढिर मुजुरा, हे भगवानका बाजा, खैजा ढिर
33 कोटी देउता हिन्दू धर्म संस्कार, सबलाई नमस्कार हिन्दू धर्म संस्कार, हे सबलाई नमस्कार हिन्दू धर्म संस्कार, सबलाई नमस्कार हिन्दू धर्म संस्कार, हे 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 भगवान सबलाई नमस्कार हिन्दू धर्म संस्कार, सबलाई नमस्कार हिन्दू धर्म संस्कार, सबलाई नमस्कार हिन्दू धर्म।
नारायण। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानको चौथौँ वार्षिक साधारण सभामा स्वागत गर्छौँ दाजुभाइ दिदीबहिनी अनि बुवा आमा। त्यसै गरी बागमती प्रदेशको प्रथम अधिवेशन भजनको महामेलामा सहभागी हुने हाम्रो पनि मन। नारायण। हे राम राम भृकुटी मण्डपमा, ए हरे राम भृकुटी मण्डपमा, नमस्कार सबमा, हरे नाम जपमा, भृकुटी मण्डपमा, हरे राम। नमस्कार सबमा, हरे नाम जपमा, भृकुटी मण्डपमा। नारायण। वृद्धदेखि बालकसम्म अटाइने संस्कृतिको थलो, भजनमा राम नाम जप हुन्छ हजुर भलो। मौलिक संस्कृति हाम्रो शान, हाम्रो पहिचान, भजनमा एकजुट हुन जन्म्यो प्रतिष्ठान। नारायण। ए हरे राम लागि पर। भजन गाउन संस्कृति जोगाउन लागि परौँ। नारायण। सबैजनाले भगवानको नाममा नारायण। हे पूर्व पश्चिम भजनलाई फरक भए पनि, पूर्व पश्चिम भजनलाई फरक भए पनि, उद्देश्य एउटै जोगाउने संस्कृति जननी, खैँजडी बोकी हातैमा मुजुरा करताल साथैमा, खैँजडी बोकी हातैमा। सम्मान सहित आभारी छौँ केन्द्रीय समितिमा। गाउँ हजुर भजन, ए गाउँ हजुर भजन, नाचौँ फनाना, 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 गाउँ हजुर भजन, भजन, नाचौँ फनाना, गाउँ हजुर भजन, नाचौँ फनाना, गाउँ हजुर भजन, नाचौँ फनाना, गाउँ हजुर भजन, भजन हरि नारायण।
ल त साथीहरू, म त भरपुर इन्जोय गरेर आफ्नो कला धर्म संस्कृतिलाई जोगाउनु पर्छ भन्ने मान्छे, आफ्नो अब आउने पिँढीहरूलाई भावी पिँढीहरूलाई देखाउनु पर्छ भन्ने मान्छे, मैले चाहिँ हेरेँ, इन्जोय गरेँ।
हजुरहरूले पनि यहाँ आएर इन्जोय गर्न नसके पनि हजुरलाई केही क्लिप दिएर त्यहाँ यो आफ्नो हातमा राखेर यो दृश्य हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा पनि गरेँ। र हाम्रो धर्म संस्कृति भनेको हाम्रो पहिचान हो। हाम्रो पहिचानको लागि हामीले प्रचार प्रसार गर्नुपर्छ। प्लिज सेयर गरिदिनु होला, सबैजनाले सेयर गरेर हाम्रो धर्मलाई जोगाउँ, रक्षा गरौँ भन्न चाहन्छु। र फर्स्ट टाइम हजुरहरूले यो मोबाइल च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि के कस्तो भइरहेछ भिडियोहरू कमेन्ट गर्नुहोला है। अनि म चाहिँ यस्तै यस्तै अब जो लोप हुन लागेको धर्म संस्कृतिहरूको बारेमा भजनहरू, गीत, अब लोकगीतहरू होइन, नयाँ ठाउँमा जान्छु भने हजुरहरूलाई देखाउने कोसिस गर्छु। म पनि रमाउँछु, हजुरहरूलाई नि रमाउन प्रेरित गराउँछु होइन त साथीहरू। के कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है साथीहरू। अब चाहिँ हामी यहाँबाट बिदा भएर जानुपर्ने हुन्छ। धेरै प्रोग्राममा बसिरहन सकिनँ, म चाहिँ अन्त्यमा हिँडे घर जानुपर्ने भयो। त्यसैले यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। म फेरि पनि भन्न चाहेँ हजुरहरूलाई, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् साथीहरू है त साथीहरू। ल अब बाई बाई भन्नुपर्ने हुन्छ। यहाँ चाहिँ सबैजना अझ पनि धैर्य धारण गरेर हेर्दै हुनुहुन्छ। ल टेक केयर।